हेलो नमस्ते सबैजनालाई, समिता राई कुन्तु च्यानलमा यहाँलाई सबैलाई स्वागत गर्दै मेरो यहाँले भिडियो अति नै मन पराइदिनु भएको छ। फेरि पनि म चाहिँ यहाँहरू समक्ष चाहिँ एउटा जानकारी लिएर आइरहेको छु। के जानकारी भन्नुहुन्छ भने हामी चाहिँ धेरै बिरामी हुनुको कारण पनि एउटा चाहिँ खानेपानी शुद्ध नभएको कारणले विभिन्न रोगहरू लाग्दो रहेछ र हामी नेपालीहरू चाहिँ खानै नजानेर पनि अलिकति चाहिँ बिराम हुँदो रहेछौँ। किन भन्नुहुन्छ भने पहिलाको बुढाबुढीहरू जति नै खाए पनि हैन, पहाडतिर त जति नै खाए पनि त्यति बिराम हुँदैन नि त। उहाँहरू चाहिँ काम गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, हाम्रो शरीरबाट पसिना बग्छ। हाम्रो यो शरीर भनेको चाहिँ जति प्राकृतिकसँग खेल्न सक्यो, जति माटोसँग खेल्न सक्यो, त्यति नै हामी चाहिँ मजबुत हुँदो रहेछौँ क्या हाम्रो शरीर चाहिँ। तर अब हामी चाहिँ सहरमा बस्ने होइन, सुख सुविधा मात्रै खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीलाई विभिन्न रोग आउने गरेको छ। खानपिन पनि त्यस्तै सबै केमिकलहरू मात्रै लगाएको छ, अर्ग्यानिक भन्ने कुरो केही नै खाइँदैन नि त सहर बजारमा बस्ने मान्छेहरूले चाहिँ होइन। त्यो मध्ये एउटा प्रमुख कारण पनि हाम्रो शरीरमा चाहिँ पानी नै रहेछ के। पानी शुद्ध भएन भने चाहिँ हामीले विभिन्न रोगहरूबाट चाहिँ हामी एकदमै पीडित भइरहेको हुन्छौँ। त्यस्तै गरेर मैले चाहिँ अहिले यो अल्कालाइन बोतल तपाईँहरूलाई कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। यो चाहिँ अल्कालाइन वाटर बोतल हो। यो चाहिँ ओरेन्ज कम्पनीले चाहिँ निकालिदिएको छ। यो चाहिँ जापानिज प्रविधिबाट चाहिँ बनाएको छ। हामीले सुन्दै आएको छौँ केपी बाले चाहिँ त्यति धेरै महँगो पानी पिउँछ अरे भनेको सुन्छौँ नि त। त्यो पानी चाहिँ पिएच लेभल भएको पानी हो कि कति मान्छेहरूलाई चाहिँ कतिदेखि कतिसम्म पिएच लेभल भएको पानी पिउनुपर्छ भन्ने कुरोको जानकारी छैन होइन। भए पनि हामी त्यो कुरा सुन्छौँ, सुनेको कुरालाई हामी प्रयोगमा ल्याउन सक्दैनौँ होइन। किनभने हामीसँग आर्थिक अभावको कारणले पनि त्यस्तो हुनसक्छ होइन। र यो चाहिँ यस्तो छ, यहाँ यो बोतलमा पानी लगाएपछि चाहिँ यो यसले चाहिँ एकदमै ठुलो काम गर्छ के। यहाँ यो चाहिँ यसमा छ, यो चाहिँ मैले अघि पनि भने जापानिज प्रविधिबाट बनाएको छ। यसले चाहिँ दिनमा 5-6 बोतलसम्म चाहिँ खान सकिन्छ। र यसमा चाहिँ तपाईँहरूले तातो पानी पनि लाउन सक्नुहुन्छ, तर मन तातो पानी मात्रै, धेरै तातो लाउनु मिल्दैन र धेरै चिसो पनि पानीहरू नलाउनु होला। यसमा चाहिँ यो लगाएको 5 मिनटमै तपाईँलाई चाहिँ अल्कालाइन पानी बनाइदिन्छ। यसले चाहिँ तपाईँको जस्तै अशुद्ध पानी पनि शुद्ध बनाइदिन्छ। यहाँनिर यसको नाप्ने ऊ पनि छ, पानी कति तपाईँले आफ्नो घरको पानी र यो बोतलको पानी पनि नाप्न सक्नुहुन्छ आफैले पनि होइन। यो हामी चाहिँ पानी चाहिँ अल्कालाइन पानी होइन, पिएच लेभल पानीको हुन्छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा थिएन के, अब पढेको पनि बिर्सियो होला होइन। अनि त्यो भएको कारणले चाहिँ हामीले चाहिँ यसले चाहिँ 11 पिएच लेभलसम्म देखाउँछ। यो के भन्छ यसलाई, औषधि त नभनौँ होइन, यो नाप्नेले चाहिँ होइन। अनि यो चाहिँ अहिले चाहिँ ओरेन्ज कम्पनीले निकालिदिएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नुहोला, मसँग सम्पर्क गर्नुहोला। र बजारतिर पनि यो ओरेन्ज कम्पनीकै लिनुपर्छ भन्ने छैन, तपाईँहरूलाई कहाँ सहज हुन्छ त्यहाँनिर ल्याउन सक्नुहुन्छ। यो चाहिँ मात्रै यो चाहिँ मैले इन्डियाबाट ल्याएको होइन। 1980मा एकजना भाइले चाहिँ यो पिएच लेभल होइन अल्कालाइन बोतलको बारेमा चाहिँ उहाँलाई चाहिँ कसैले भनेर चाहिँ उहाँले चाहिँ एकदमै मन पराउनु भएर तपाईँसँग पाउँछ अरे दिदी, मलाई पनि ल्याइदिनु न भनेर चाहिँ मैले ल्याइदिएको भाइलाई होइन। अनि तपाईँहरूलाई पनि चाहिन्छ भने म ल्याइदिन सक्छु। र यो बोतल को बारेमा तपाईँहरूलाई अझ धेरै जानकारी लिनु चाहनुहुन्छ भने चाहिँ युट्युबतिर पनि खोज्न सक्नुहुन्छ। अल्कालाइन वाटर बोतल भनेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। किन भन्नुहुन्छ भने नि, म चाहिँ मैले जति बुझेको छु नि म त्यति अरूलाई बुझाउनै सक्दिनँ कि, यो मेरो कमजोरी छ क्या। मैले जति बुझेँ क्या मैले मात्रै बुझेँ कि, म अरूलाई बुझाउनै सक्दिनँ कि त्यो तरिकाले। त्यो भएको कारणले गर्दाखेरि मैले जति बुझेँ त्यति भनेँ होइन। र पानी पिउँदाखेरि डक्टरहरूले चाहिँ के भन्नुहुन्छ भने नि, डक्टरहरूले चाहिँ दिनको 5 लिटर पानी पिउनुपर्छ भन्नुहुन्छ कि, तर होइन, यो सप्लिमेन्टको आधारमा होइन, म चाहिँ डक्टर देखाउँछु। डक्टर देखाइसकेपछि चाहिँ म चाहिँ फेरि सप्लिमेन्टै युज गर्छु के, किन भन्नुहुन्छ भने यो सप्लिमेन्टले चाहिँ मलाई धेरै जीवनदान दिएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले 2003देखि मेरो छोरा 24 वर्ष भयो होइन, मेरो छोरा 3 वर्षको हुँदादेखि मैले चाहिँ यो सप्लिमेन्ट चलाएको हो र मेरो छोरा निको पारेँ। अनि त्यसपछि म आफै पनि निको भएको हुनाले गर्दाखेरि चाहिँ म डक्टरकोमा गएर रोग चाहिँ पत्तो लगाउने, तर खाने चाहिँ यो सप्लिमेन्टै हो कि मैले। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो वेट अनुसारले चाहिँ खानु पर्दो रहेछ पानी चाहिँ। जस्तै 1 लिटर पानी चाहिँ 20 केजी बराबरको मान्छेले चाहिँ खानुपर्ने रहेछ कि। वेट चाहिँ 20 होइन, 40 केजी वेट भएको मान्छेले 2 लिटर होइन, 50-60 केजी वेट भएको मान्छेले 3 लिटर होइन। म चाहिँ दिनमा 3 लिटर खाने गरेको छु, किनभने म चाहिँ 60 केजी छु नि त। त्यो आधारले खानुपर्ने रहेछ के पानी चाहिँ हामीले। अनि पानी खाँदा पनि हामीले चाहिँ आत्तिएर होइन 1 लिटर चाहिँ घट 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 खाने होइन रहेछ। यो चाहिँ चिया जस्तै आरामसँगले बसेर होइन खानुपर्ने रहेछ। अनि म चाहिँ सबै यो उहरू चाहिँ साबुनदेखि लिएर होइन, स्याम्पूदेखि लिएर हर चिज छ के, घरमा चलाउनेदेखि लिएर सबै छ। त्यो भएको कारणले चाहिँ यो चाहिँ म चाहिँ यो ओरेन्ज कम्पनीकै चलाउँछु। यो चाहिँ पेस्ट पनि छ। यो पेस्ट चाहिँ दाँत गनाउने होइन, गिजाबाट खुन आउने तपाईँलाई, अनि यो कतिको कति नमिठो सासहरू गनाउँछ नि त होइन, त्यस्तो बेला त्यस्तोहरूलाई पनि एकदमै राम्रो काम दिन्छ। र तपाईँहरूलाई कतै काट्यो भने पनि होइन, यो यसले चाहिँ ठक्क खोलेर होइन, खोलेर चाहिँ तपाईँहरूले घाउमा लाउनु सक्नुहुन्छ। यसले चाहिँ ब्लड पनि रोक्छ। अनि तपाईँलाई ग्यास्ट्रिक भएको छ होइन, कतै जाँदाखेरि फिटी फिटी पेट दुखेको छ भने पनि यसरी निकालेर खान सक्नुहुन्छ। मिठो लाग्छ मलाई चाहिँ होइन। यो धेरै कुराले चाहिँ मलाई चाहिँ एकदमै जिन्दगी दिएको छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ सप्लिमेन्ट नै खाने गरेको छु। र यो पानीको विषयमा मैले थोरै मैले जानेको जानकारीहरू दिन आएँ तपाईँहरूलाई। तपाईँहरूलाई यदि मनपर्छ भने मसँग सम्पर्क गर्नुहोला। यदि होइन यो चाहिँ हामी त खानै नसक्ने रहेछौँ, यो चाहिँ महँगो रहेछ नभन्नु होला। यो चाहिँ 1980 पर्छ भारू होइन, लगभग नेपालमा आइपुग्दाखेरि 3100 कति भयो, 70 भनौँ न होइन, त्यतिमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले। र कति कुराहरू चाहिँ हामीले जानकारी लिन पनि आवश्यक छ होइन। तपाईँहरूले यो चाहिँ किन्नै पर्छ खानै पर्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ युट्युबतिर गएर पनि हेर्नु होला। र मलाई चाहिँ फेरि यो बोतलको पानी खाँदाखेरि ग्यास्ट्रिक निको भएको छ क्या साथीहरू। यो पानी खाएको एक दिनमै ढ्याउ निकाल्छ क्या तपाईँको, एसिडिटी कि के भन्छ नि होइन, कस्तो अमिलो कस्तो खालको पानी निकालिदिन्छ क्या, ढ्याउ ढ्याउ आउँछ क्या यसले चाहिँ, त्यतिसम्म पनि गर्छ। र यो चाहिँ विशेष गरेर होइन क्यान्सर, किडनी, मुटुको रोगीहरूले चाहिँ यसमा पानी खाँदा चाहिँ एकदमै राम्रो हुन्छ। र यो पानी खाँदा चाहिँ यो बोतलको पानी अनि हामीले चाहिँ खानपिनमा अलिकति परिवर्तन ल्यायौँ भने चाहिँ खासै रोग पनि लाग्दैन साथीहरू। किनभने हामीले चाहिँ अब नेपालीहरू हो नि त हामी त होइन, भेट्दाखेरि यति खान्छौँ, नभेट्दा खाँदैनौँ त होइन। तर त्यो पनि हरेक कुराहरू चाहिँ हामीले चाहिँ बिराम हुँदा चाहिँ फेरि कम्ता खाइँदैन होइन, तर बिराम हुनु अगाडि नै हामीले चाहिँ रोकथाम चाहिँ गर्नुपर्ने रहेछ क्या साथीहरू। हरेक कुराहरू अलिअलि दिनैपछि अलिअलि दिनैपछि चाहिँ खाइराख्नु पर्ने रहेछ भन्दै मैले चाहिँ यहाँलाई मैले जानेको कुराहरू चाहिँ जानकारी दिएँ होइन। फेरि यो बाठी भयो नभन्नु होला, म चाहिँ जस्तो छ त्यस्तै, जस्तो बुझेको छु त्यस्तै भन्ने छ बानी होइन। र मेरो यो च्यानललाई फेरि पनि मन पराउनुहुन्छ भने सबैसँग सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you.